हिजोसम्म र बेलुकासम्म चाहिँ राँगो किन्ने, राँगो चाहिँ उपहार ल्याइयो भन्दै थिए। म अहिले घरबाट आउँदै थिएँ, राँगो त उपहार होइन, कसरी उपहार भयो भन्ने लाग्यो मलाई। र राँगोको क्यास परिसक्यो। अब तपाईँ हाम्रो हिजो सदनमा खर्च भयो 15 लाख रुपियाँ, 15 लाख रुपियाँ पैसा राँगोको बारेमा मात्रै कुरा गरेर सिद्धियो। सहकारीले ऋण दिएको ऋणी पनि पीडित छ र सहकारीको बचतकर्ता पनि पीडित छ। सहकारीलाई राज्यले बेलैमा गर्नुपर्ने निगमन नगरेर एउटै व्यक्तिलाई दसौँ लाख 15 लाखसम्म सहकारी, एउटा सहकारीको त 2 लाख हो, 8वटा सहकारी 10वटा 20वटासम्म फाइल बोकेर बसे, सबैसँग लिएको पैसा खाँदै खाँदै सिद्धियो, ऊ छोडेर भागिसक्यो। उनले एउटा सहकारीलाई अप्ठ्यारो पारेको छ, ऊ ऋणमा डुबो, सहकारी कारणले ऋणमा डुबो, काम गर्न नसक्ने भएर सहकारीकै पैसा खाएर भाग्यो पहिलो व्यक्ति। दोस्रो त्यो पैसा कसको थियो? सामान्य बचतकर्ता जो ऋण नखाने थियो, बचत गरेर राख्ने, ऋण खानेले त पैसा उठाइसक्यो, ऋण खानेको त तिर्नु परेन नि, उसलाई त सक्यो। जसको बचत थियो भविष्यलाई भनेर राखेका ती दसौँ लाख मान्छेहरूको पैसा चाहिँ अहिले जोखिममा पर्यो। अनि अब बजारबाट उठेको पैसाबाट ब्याजसहितको हिसाब देखाएर पब्लिकलाई देखाउने सञ्चालकले, अनि साउ चाहिँ अलिअलि खुत्रो खुत्रो लिएर आफ्नो साउ उठाउने, 20,000लाई दियो भने 1 लाख, 5,000, 5,000ले तिनीहरूको के व्यवहार चल्ला, 1 लाख भयो त मेरो साउ त उठाउने भनेर बोक्न थाले। पहिलो कुरो त्यो सकाए। दोस्रो कुरो सहकारीको ऋण सञ्चालकहरूले दुरुपयोग गरे, चरम घर जग्गामा लगाउने, मिटर ब्याजमा लगाउने, अनि त्यस पछाडि गएर गाडी किन्ने, अनेक थरी गर्न थाले। सामान्य पैसा भएको मान्छेले मेरो बचत छँदैछ भनेर हिसाबमा छोड्यो, यो राज्यले अनुगमन गरेन। अनि त्यहाँबाट लुट्न पाइन्छ र भने पछाडि राज्यका नियमकारी निकायका व्यक्तिहरूले ठुलो पैसा राख्न थाले, भ्रष्टाचार गरेका पैसाहरू सहकारीमा राख्न थाले, ऋण र धन राखेर। अहिले सहकारीमा शुद्ध ऋण खोजिने भए पछाडि तिनले पैसा झिँदे, त्यो झिँदे पछाडि सामान्य अहिले मैले भने जस्तो पसल चलाउने मान्छे डुबो, त्यो भाग्यो। ठुलो लगानी गर्ने भ्रष्टाचारीको पैसा देश छोडेर भाग्यो। अब सहकारीले पैसा फिर्ता गर्न सकेन। नसके पछाडि केही सहकारीका, सबै भन्दिनँ है म, केही सहकारीका 10 देखि 20% काले आफूले प्रलोभनमा बेथिति गरेर लुटेर खाएको कारणले सहकारी बिग्रियो र केहीमा मैले अहिले उठाएका कुराहरूले बिग्रिया छ। अब यसको समाधानको उपाय एउटै छ। मैले देखेको सबैभन्दा ठुलो त म 500 र 1000मै देख्छु। यो 500 र 1000को नोट हटाउने, सम्पूर्ण व्यक्तिको ऋण धन दुइटै जोडेर लिएर आउने, उसलाई ऋण तिर्ने वातावरण बनाउने, अनि जसको बचत हो उसको बचतलाई प्लस एकाउन्टमा राख्ने खातामा, उसको पैसा पनि हराएन, तिर्नेले पनि समयमा तिर्न पायो। अब सहकारीलाई च्यापेर लिएर आउने टिममा चल्दैन।
500 र 1000को नोट जरिवाना गर्दैमा कहाँ बचत गर्दा पैसा कसरी गर्न सकिन्छ?
कस्तो कसरी हुँदैन। तपाईँको मैले 20 लाख रुपियाँ ऋण खाइछु, मेरा थाप्ला 20 लाख हालिदिनुहोस्, मेरो खाता सिङ्गल बनाइदिनुहोस्, कमाउने बित्तिकै पैसा लिएर गएर सहकारीको पैसा तिर्दिनुहोस् न।
त्यो त एउटा सहकारीले चाहिँ नि यो भनौँ न हिनामिना गरेको पैसा सरकारले कसरी जिम्मा लिन सकिन्छ त?
अब त्यो त अरू तपाईँले भने जस्तो सुन्नुहोस्, त्यस्तो राज्यले जिम्मा लिने भए पछाडि सिस्टम बनाएर लिनु पर्दैन, दुवैलाई मर्न नदिने गरी गर्नु पर्दैन। तपाईँको व्यक्तिगत गर्नेमा त लिएर आएर एउटै हो, मुढीको शास्ति मात्रै हो।
सरकारले पैसा दिनलाई त एउटा नीति कार्यक्रम ल्याउनु पर्यो नि त, कार्यक्रमै ल्याएको छैन त।
त्यो हो सरकारले त्यही त खराब छ नि त।
एउटा 500 र 1000को नोट जरिवाना गर्दैमा यो सहकारीको जित्दैन यो कुरा।
तपाईँको एउटा सहकारीको मान्छेले 6 करोड, मेरो गाउँमा एउटा सहकारी छ होइन, उसको पैसा कति भनेर सोध्यो, कति छ सहकारीमा भने 8 करोड 50 लाख छ अरे, अनि लगानी कति छ भने होइन 6 करोड 95 लाख रे। अब पैसा जम्मा बाँकी कति? 1 करोड 95 लाख, 55 लाख होइन। अब मलाई भन्नुहोस्, त्यो सहकारीको सम्पत्ति कि गाउँले ऋण? त्यो 8 करोड गाउँले ऋण कि सहकारीको सम्पत्ति? ऋण लगानी गरे पछाडि त गाउँले ऋण हो नि त, गाउँले घरमा त पैसा छैन नि, पैसा छ छैन। त्यसकारण त्यो पैसा तुरुन्तै निकाल्दैन बचतकर्ताहरूलाई त पैसा दिन सकिन्न भने पछाडि त्यो ऋणीलाई ऋणी नै बनाउन दिनुहोस्, धनीलाई धनीको पैसा फिर्ता गराउने वातावरण बनाउनु पर्दैन राज्यले। अब तपाईँले इन्डिभिजुअली एउटा एउटा संस्थामा भन्नुहुन्छ भनेदेखि त्यो के अरे शिव कि के भन्ने होइन, शम्भु शिव शम्भु के के भन्ने सहकारी छन् नि त, तिनको मान्छे लिएर आएर ठोक्ने, भेटाएसम्म मुखाले हिर्काउने, पैसा उठ्दैन र झर्छ, त्यतिभन्दा हुँदैन के।
अब यो आन्दोलनले चाहिँ नि कतिको प्रभाव पार्ला सर?
आन्दोलनले राज्यलाई वित्तीय अनुशासनमा जनतालाई ल्याउन निम्ति जनताको अवसर र ठाउँ हेरेर सबैलाई एक सूत्र एउटै गेटमा लिएर आउनुपर्छ। एउटै गेटमा लगानी गरेको मान्छे कसैले ऋण खाएको होला, 2 लाख तिर्नु होला, उसले त्यो तिर्नलाई आजको दिन तिर्न नसक्ने अवस्था होला, त्यो पनि त होला नि। एउटा सहकारीले पैसा खाइदियो होला, अर्को सरकारीमा ऋण होला उसको नि। ती सबैको जाँचबुझ गर्ने चाहिँ कसले? त्यो गर्नुपर्ने राज्यको जिम्मेवारी होइन।
होइन? अनि त्यो करोडौँ करोड रुपियाँ पैसा राखेर यहाँ 51% ब्याजमा पैसा लाउने चाहिँ को नि?
त्यसको लागि त सहकारी बोर्डहरू पनि छ नि त, यहाँबाट पनि काम गर्न सकिँदैन र भन्ने सहकारी बोर्ड
ए सुन्नुहोस्, यो देशमा जम्मै बोर्ड र यो न्यायकारी निकायहरू थपिन्छ नि, जति थपिन्छ त्यति भ्रष्टाचार बढ्छ, त्यति खर्च बढ्छ। त्यो त तपाईँलाई याद छ होला नि। तपाईँलाई न सानो उदाहरण भनिदिन्छु म। 50 सालमा तरकारी बोकेर आउँथेँ म कालीमाटी, 20 रुपियाँ पैसा लिन्थ्यो ट्राफिकले, भित्र छिराएको 10 बजेतिर, 9 बजेदेखि 11 बजीसम्म, हेर्नुहोस् है 11 बजीसम्म 20 रुपियाँ लिन्थ्यो। के भयो त्यसमा थाहा छ? पहिला सिसी क्यामेरा राखियो, पत्रकारहरूले भयो हल्ला गरे, ट्राफिकले घुस्कायो भने, अनि सिसी क्यामेरा राखे पछाडि फेरि आएको छिर्न दिएन। अनि अस्ति न जसरी छिराउन भनेर 20 रुपियाँ दिए, लिन मान्दैन, किनभने सिसी क्यामेरा हेर्नलाई पनि भाग चाहियो नि, 50 रुपियाँ चाहिन्छ भन्नु। अब भ्रष्टाचार नियन्त्रण भयो कि बढ्यो? बढ्यो होइन? हो, नियमकारी निकाय खोजे पछाडि त्यही पनि खाइदिन्छन्। भयो राज्यको सदनमा उठ्न पर्ने कुराहरू सदनमा उठेनन् र सडकबाट तै पनि झकझकाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ म यो संसदको बजेट आउनुभन्दा अगाडिदेखि नै बजेटमै यी कुराहरू आउनुपर्छ, यी जनताका निम्ति चाहिन्छ भन्ने कुराले निःशुल्क स्वास्थ्य कसरी गर्न सकिन्छ भनेर विकल्पसहित भ्रष्टाचारको विरोध, भ्रष्टाचार नहुने विकल्पसहितको लागि म सडकमा आएको थिएँ र म यसलाई निरन्तर रूपमा आज 21औं दिनसम्म पनि मैले सडकबाट यो चाहिँ प्रदर्शनी दिनको 2 घन्टा धरना बसेर गरेकै छु। तर विडम्बना यसको योभन्दा लाजमर्दो तरिकाले सदनमा जुन कुराको बहस उठ्न पर्ने थियो, बहसै गर्न नपर्ने कुराहरूको बहस उठेको छ। हिजोसम्म र बेलुकासम्म चाहिँ राँगो किन्ने, राँगो चाहिँ उपहार ल्याइयो भन्दै थिए। म अहिले घरबाट आउँदै थिएँ, राँगो त उपहार होइन, कसरी उपहार भयो भन्ने लाग्यो मलाई। र राँगोको क्यास परिसक्यो अब तपाईँ हाम्रो। हिजो सदनमा खर्च भयो 15 लाख रुपियाँ, 15 लाख रुपियाँ पैसा राँगोको बारेमा मात्रै कुरा गरेर सिद्धियो।
कसरी खर्च भयो संविधान सभा
15 लाख त 2000 हजारले गोजीमा भत्ता, गाडी भाडा, त्यहाँ पनि प्रशासनिक खर्च सिद्धियो होइन।
विषयमा मात्र अन्य विषयमा पनि कुरा भएको छ।
अनि जम्मै खर्च भए पछाडि 15वटा राँगा आयो, एउटा राँगोको लाख परिहाल्यो, अब हाम्रो सिधै हो। 15 लाख त खाइदियो त सदनमा बसेर सांसदले।
संविधान सभा भवनभित्र राँगोको मात्रै कुरा भयो, अरू कुरा भएन र।
कहाँ भयो त्यो राँगोको कुरा भएर? जुन देशको निम्ति कुरो नभएर के का लागि लिएर आएको, कोही भैँसी भन्छ, कोही राँगो भन्छ, कोही राह चढेर आयो भन्छ, त्यसलाई हटा भन्छ, यसलाई राख भन्छ, त्यो झिक्न पाइँदैन भन्छ, कोही मोमो बना भन्छ, कोही झोल चाहिन्छ भन्छ। त्यो जम्मै छोइला र कचौराको बारेमा गफ मात्रै भयो होइन। त्यो पैसा गयो होइन, 15 लाख, 15 लाख पैसा गए पछाडि नेपाली जनताको पैसा पऱ्यो होइन। हामीलाई गोठालाले खाए के, साउले खाए के, हाम्रो पैसा गइसके पछाडि राँगो पैसा परेको राँगो हो। अब हाम्रो सिधै होइन त्यो राँगो। अब हाम्रो 15 लाख लगानी भइरहेछ, त्यो लगानी उठाएर हामीले लगानी सुद्धा हिसाब गरेर निकाल्ने हो। राँगोबाट फाइदा भएछ भने त्यो लगानी कटाएर बाँकी नाफा हो, होइन भने राँगोको पैसा राँगाहरूले खाए। तपाईँको यो विषयमा बहस हुनुपर्थ्यो नि। यिनीहरूले लिक्वानोका कुरा गर्छन्, सिङ्गापुरका गफ गर्छन्। सिङ्गापुरमा हरेक व्यक्तिलाई पहिला बास दिन्छु भनेर लिक्वानोले घर बनाएर सरकारले ऋणमा घर दिए होइन। पहिलो 10 जना भित्र परेर श्रीमतीले 20,000 डिस्काउन्ट पाउँदाखेरि पनि छानबिनमा लगिए होइन। यी कुरा त गर्छ नि त सदनमा। तर यो छरिनी बजेट लिएर गएर राखेर हरेक नेपालीलाई 7 वर्षभित्र सुरक्षित पक्की आवासभित्र राख्न सकिन्छ भनेर जोरदार आवाज निकाल्दाखेरि यो असम्भव छ। जनताले तिरेको पैसा होइन। त्यो विषयमा छलफल नहुने, राहो चढी भन्ने, राहो चढी भन्नलाई त्यहाँ जानुपर्छ।
तपाईँले ब्यानर जुन लगाइरहनु भएको छ नि, 500 र 1000को नोट
छ मेरो यो पछाडिपट्टि छ,
संसद क्षेत्र विकास बजेट भनेर तपाईँले
यो हेर्नुहोस्, यो सांसदले लिएर जाने 5 करोडको त हिसाब हो। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको पैसा हो। यो तपाईँको गरिबी निवारण मन्त्रालय, यो सुकुम्बासी समस्या आयोग छ, यो गरिबसँग विशेश्वर के के भन्ने कार्यक्रम छ नि फाउन्डेसनहरू। अनि त्यस पछाडि गएर जनता आवास कार्यक्रम भन्ने छ, यसमा बजेट छुट्याएको छ। यो जनताले घर कस्तो पाउँछ थाहा छ? कोही पनि बस्न जाँदैन। टोयलेट बनायो भने किचन बन्दैन, किचन बनायो भने बेडरुम बन्दैन, बेडरुम बनायो भने त्यो बैठक कोठा बन्दैन, बैठक कोठा बनायो भने स्टोर कोठा हुँदैन। जम्मा दुईटा कोठा बराबर भनेको छ, त्यस्तो खाले घर बनाएर दिएको छ। जनता छोड त्यहाँ बस्न जाँदैन। त्यो जेलमा बस्यो भन्दा खैबाड हुन्छ। भूकम्प गएका बेला अब बस्नको लागि मात्रै उनी घर दिन्छ, त्यसकारण त्यहाँ जनता जाँदैन। त्यो नजाने भएको हुनाले यस्ता पैसाहरू राखेर जनतालाई आय आर्जन हुने गरी ग्रामीण सहरीकरण गरेर ऊ यो रेटमा सिधै चाहिएन, पोट्न मासिन गरी दियोस् त।
हामी त 7 वर्षमा त सबैलाई एकदम सुविधा सम्पन्न घरमा राख्न सक्छौँ त। सरकारले जनतासँग उठाएको करलाई यसरी शिक्षा कोष, स्वास्थ्य कोष होइन, अनि त्यसपछि गएर शिक्षा कोष, स्वास्थ्य कोष, यो सामाजिक सुरक्षा कोषमा पैसा राख्नु पर्थ्यो होइन, यसको बारेमा बहस हुनु पर्थ्यो। अब घरानाहरूलाई फाइदा हुने गरी सुब्बा नियुक्ति गरेर करको दर हेरफेर गर्छन्। परम्परा पोहोर उसले जनार्दन शर्माले गरे, अहिले डाक्टर साहबको पनि नाम आयो, सदनमा उठ्यो सवाल होइन। घर नेपालीलाई आवासको व्यवस्था छ। मैले के भन्छु, सिधै दिन्न तर पैसा लिन्न, सिधै दिन्न तर पैसा लिन्न। हेर्नुहोस् अब यो कसरी सम्भव छ? ल सम्भवको कुरा हेर्नुहोस्। यो सम्भव कसरी छ भने 500 हजारको नोट हटाउने, सिङ्गल एकाउन्ट बनाउने, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने, हरेक नेपालीको गोजीमा 2 लाखसम्मको क्रेडिट कार्ड बहलीमा हालिदिने, नोट हटाए पछाडि त विनिमयको माध्यम चाहियो।